त्यत्तिकै डराएर भागिन्। झन् भेटेर माफी मागेको नाटक गरौँला भनेको मेरो कुरै नसुनी गइन्। मधु यो ठाउँ छोडेर गएकै होला त।
मधुलाई पनि भाउजूले नाना थरी कुरा भनेर घरैबाट निकाल्नुभएछ। यी सबै कुरा थाहा पाएपछि मलाई साह्रै दुःख लागेछ।
त्यस्तो दुःखै लागेको छ भने एकैछिन यहीँ बसेर रोइदिनुहोस् न त।
यो सब लफडा बसन्तेले गर्दा भएको हो।
के तपाईँ रुन सक्नुहुन्छ?
अब हामीले त्यो बसन्तेलाई नसिद्ध्याएसम्म अब केही कुरामा पनि हामी अगाडि बढ्न सकिँदैन।
आ दाइ पनि हिँड्नुहोस् के घर, मधु भाउजू आउनुभएको छ।
के रे, मधु आइन् रे?
हो दाइ, मधु भाउजूलाई मेरो आमाले बाटोबाट फर्काएर ल्याउनु भएको थियो। अनि अहिले ठुली आमाले मधु भाउजूसँग माफी मागेर घरतिर लानु भएको छ।
इन्द्रे भने बसन्तको घर गएको थियो। अहिले आमाले देख्न साथ चोर आयो चोर भन्दै भागेकी छिन्। अनि इन्द्रेले भन्छन् कि म माफी मागेर यसो नजिक भएको जस्तो गरेर मधु यहाँबाट घर छोडेर हिँडेकै हो त भनेर बुझ्न आएको थिएँ भनेर भनेको थियो। मधुलाई घरबाट निकालेछिन् हाम्रो भाउजूले भनेर काका भने बसन्तसँग कुरा गरिरहेको थियो। अहिले मधुसँग माफी मागेर अहिले बसन्तको मम्मीले घर ल्याइसकेको छ भन्ने कुरा शिशिरले थाहा पाइसकेपछि अहिले भने बसन्तलाई भनेका छन् र बसन्त एकदमै धेरै खुसी भएको देखिन्छ। बसन्तको मम्मी त्यसरी भागिसकेपछि इन्द्रे अहिले मधुको सौतेनी आमालाई गएर भेटेको थियो। अनि त अहिले मधु साँच्चीकै यहाँबाट भागिसकेको कुरा सत्य रहेछ भने अब हामीले बसन्तेलाई टार्गेट राख्नुपर्छ भनेका छन्। अब भने मधु घर फर्केको कुराले बसन्त एकदमै धेरै खुसी भइरहेका छन्। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।